प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको यस नयाँ बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। हाम्रो नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। हाम्रो भजन 7 को यात्रामा फेरि फर्कनु भएकोमा तपाईलाई धन्यवाद। आज हामी भजन 7 को 6 र 9 मा छौँ, जहाँ दाउदले आफ्नो निर्दोषताबाट परमेश्वरको न्यायको माग गर्छन् र झुटो आरोपीहरूको विरुद्धमा आफ्नो मुद्दा राख्छन्। आउनुहोस्, यी पदहरूलाई हामी सँगै पढ्नेछौँ। हे परमप्रभु, आफ्नो रिसमा उठ्नुहोस्, मेरा शत्रुहरूको क्रोधको कारणले आफूलाई खडा पार्नुहोस् अनि तपाईले आज्ञा गर्नुभएको न्याय गर्न मेरो निम्ति जाग्नुहोस्। तब मानिसहरूको समुदायले तपाईलाई घेर्नेछ, यसकारण तिनीहरूको खातिर तपाई उच्च स्थानमा फर्कनुहोस्। परमप्रभुले मानिसहरूको न्याय गर्नुहुनेछ। हे परमप्रभु, मेरो धार्मिकता अनुसार र ममा भएको इमान्दारी अनुसार मेरो न्याय गर्नुहोस्। दुष्टहरूको दुष्टताको अन्त होस्, तर धर्मी जनलाई स्थिर पार्नुहोस्, किनकि धर्मी परमेश्वरले हृदयहरू र अन्तस्करणहरू जाँच्नुहुन्छ। अब यहाँ दाउद स्वर्गको अदालतमा छन्, न्यायको याचना गर्दै। दुष्टहरूको रिसमा परमेश्वरलाई पुकार्नुको अर्थ के हो, आउनुहोस् हामी यसलाई हेर्नेछौँ। पद 3 र 4 जुन हामीले हिजो हेरेका थियौँ, त्यहाँ आफ्नो निर्दोषता प्रमाणित गरेपछि दाउदलाई झुटाले भयो, धेरै उनलाई झुटले आरोप लगाइसके। अब उनी पुकार्छन्, उठ्नुहोस् हे प्रभु तपाईँको क्रोधमा। यो अदालतको दृश्य हो। प्रभु मुख्य न्यायाधीशको रूपमा उठ्नुहुन्छ, बदनामको सामना गर्दै। दाउद जान्दछन् परमेश्वरले झुटलाई घृणा गर्नुहुन्छ। उनले नाबालको अपमान, अब्शलोमको षड्यन्त्र दुवै देखेका छन्। अब उनी भन्छन्, मेरो लागि जाग्नुहोस्। उनी परमेश्वरको चुनिएका राजा हुन्। निश्चय नै प्रभु यो अधर्मलाई नजरअन्दाज गर्न सक्नुहुन्न। उनले भन्छन्, आफूलाई माथि उठाउनुहोस् र भन्छन् जाग्नुहोस्। यो एउटा तात्काल अवस्था हो, दोहोरिएको छ। उनले भन्छन्, मेरा शत्रुहरूको रिसको विरुद्ध काम गर्नको लागि पुकार गर्दैछन्। अनि पद 7 मा दाउदले ठुलो मुद्दा कल्पना गर्छन्। भन्छन्, मानिसहरूको सभाले तपाईलाई घेरोस्, यानि कि राष्ट्रहरू जम्मा हुन्छन् परमेश्वरको न्याय हेर्नको लागि। आरोप लगाउनेहरूले आफ्नो मुद्दा ढल्छ भनेर देख्नेछन् जब प्रभु माथि आफ्नो आसन लिनुहुनेछ, तिनलाई दोषी ठहराउँदै। अनि पद 8 मा उनले भन्छन्, प्रभुले मानिसहरूमाथि न्याय गर्नुहुनेछ। दाउदका शत्रु मात्र होइन, न्यायको उल्लङ्घन गर्ने सबैलाई। अनि दाउद अब यहाँ अगाडि व्यक्तिगत हुन्छन्। उनले भन्छन्, मलाई न्याय गर्नुहोस् हे प्रभु, मेरो धार्मिकता र इमान्दारी अनुसार। ध्यान दिनुहोला, दाउदले यो कुरा भन्दाखेरि घमण्ड गरेका छैनन्। उनले आफैलाई जाँचेका छन्। हो, उनले पाप गरेका छन्, तर स्वीकार गरेर फेरि परमेश्वरसित पुनर्स्थापित भएका छन्। त यी आरोपहरू यिनीहरू आधारहीन छन्। उनको मनसाय शुद्ध छ। पद 9 अनि यसलाई टुङ्ग्याउँछ, भन्छ, दुष्टहरूको दुष्टता समाप्त होस्, तर धर्मीलाई स्थापित गर्नुहोस्। उनी परमेश्वरलाई धार्मिक भन्दैछन्, जो हृदय र मन र सबै कुराहरूलाई शाब्दिक रूपमा जाँच्नुहुन्छ, खोज्नुहुन्छ, मानिसको गहिरो भित्री भाग पनि। र परमेश्वरले सबै देख्नुहुन्छ, लुकेको विचार, हाम्रो विवेक, हाम्रो अभिप्राय, हाम्रो मनसाय। र दाउदले यी कुरामा भरोसा गर्छन् र दाउद यो परमेश्वरमा भरोसा गर्छन्, सत्य र झुट छुट्याउन, दुष्टता समाप्त गर्न र धर्मीलाई उभ्याउन। अब दाउदको पुकारले आज हामीसँग पनि बोल्दछ। हामीले पनि हाम्रो शत्रुहरूको रिसको सामना गर्छौँ। सायद राजाहरूको त होइन होला, तर मानिसहरूले हामीलाई कटाक्ष जुन गर्छन्, जुन शब्द बोल्छन्, जुन मनसायले बोल्छन्, हाम्रो हानि खोज्छन्, वा मानिसहरूले सहीको विरुद्ध त्यो रिस जो गर्छन्, कि कहिल्यै तपाईँले अन्यायको न्याय, तपाईँको अन्यायको न्याय भएको छैन? काममा, अफवाहमा, परिवारमा र अनि धेरै कुराहरूमा गलत कुराहरूलाई मिसिन जान्छ र यस कुराले हामी जल्छौँ। तर दाउदलाई हेरौँ र हामी आफ्नो जीवनलाई हेरौँ। दाउदले यी मुद्दाहरूलाई आफ्नो हातमा लिँदैनन्, उनी परमेश्वरको अदालतमा लैजान्छन्। उनले भन्छन्, उठ्नुहोस् हे प्रभु, किनकि उनलाई थाहा छ केवल परमेश्वरले ठिक गर्न सक्नुहुन्छ। त प्रिय श्रोताहरू, यस भजनलाई आज आफ्नो जीवनसँग तुलना गर्दाखेरि आज तपाईँको लडाइँ कहाँ छ? यस्तो कुन झुटो आरोप तपाईँलाई लागिरहेको छ जो टुङ्गिरहेको छैन? तपाईँलाई थकाउने अन्याय के भइरहेको छ? दाउदको पाइला पछ्याउनुहोस्, परमेश्वरलाई उठ्न पुकार्नुहोस्। हरेक आलोचकलाई, हरेक कुरा प्रमाणित गर्नु पर्दैन। तर यदि तपाईँले आफ्नो हृदय जाँच्नुभयो, पाप स्वीकार्नुभयो र अखण्डतामा उभिनुभयो भने भन्नुहोस्, प्रभु मलाई न्याय गर्नुहोस्। यो प्रयास गर्नुहोस्। तपाईँले सामना गरेको कुन झुटा आरोपहरू छ, कुन गल्तीहरू छ, त्यसलाई प्रभु कहाँ लिएर जानुहोस्। सायद त्यो झुटो लाञ्छन हुनसक्छ, अनुचित बोझ हुनसक्छ र प्रार्थना सुरु गर्नुहोस्, प्रभु तपाईँ मेरो हृदय देख्नुहुन्छ, मेरो लागि सही न्याय गर्नुहोस्। ध्यान दिनुहोला, यो प्रतिशोध होइन, यो भरोसा हो। दाउदले जान्दथे परमेश्वरको दुष्टताप्रतिको क्रोध उदासीनता होइन, यो कार्यको प्रतीक्षा थियो। तपाईँ अराजकतामा एक्लो हुनुहुन्न, परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ। हरेक हृदयमा उहाँले देख्नुहुन्छ, तपाईँको र तिनको पनि। त्यसै कारण उहाँमा सुम्पनुहोस् र उहाँको सत्यतामा दृढ रहनुहोस्। अनि अन्त्यमा यहाँ एउटा प्रतिज्ञा पनि छ, परमेश्वरको न्याय असफल हुँदैन। दाउदले त्यो साहससित मागेको कुरा उनी भन्छन्, दुष्टता समाप्त गर्नुहोस्, धर्मीलाई स्थापित गर्नुहोस्। उहाँको चरित्रमा उनी अडिएका छन्। र यो भजनले आउँदै गरेको अन्तिम समयलाई पनि देखाउँछ। परमेश्वरले राष्ट्रहरूमाथि न्याय गर्नुहुनेछ, आफ्ना मानिसहरूलाई न्याय गर्नुहुनेछ। तर हाम्रो लागि यो अहिले र अब दोस्रो तिमोथी 4:8 उहाँलाई धार्मिक न्यायाधीश भनेको छ, जो विश्वासीहरूलाई मुकुट दिनुहुनेछ। उहाँले हाम्रो हृदय खोज्नुहुन्छ, हाम्रो मनसाय खोज्नुहुन्छ। कुनै पनि हामीभित्र रहेको झुट उहाँबाट बच्ने छैन। त्यसैले यदि तपाईँ आज रिसले घेरिनु भएको छ भने रोकिनुहोस्, प्रभुमा अडिनुहोस्। दुष्टहरूले सधैँ जित्दैनन्, परमेश्वर उठ्नुहुनेछ, उहाँको न्याय झर्नेछ। तपाईँको अखण्डतामा उहाँको जरा गाडिएको रहोस् र तपाईँ दृढ रहनुहुनेछ। उहाँले अराजकता समाप्त गर्नुहुनेछ र तपाईँलाई माथि उठाउनुहुनेछ, जस्तै दाउदको लागि गर्नुभएको छ। त्यसै कारण प्रिय श्रोताहरू, हामी हताश हुँदा, हामी निराश हुँदा, मानिसहरूले हामीलाई झुटो आरोप लगाउँदा हामी आफ्नो जीवनलाई जाँच्ने गरौँ। के मेरो मनमा त्यस व्यक्तिको प्रति क्रोध छ? किनकि ध्यान दिनुहोला, परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ, उहाँले पक्षपात गर्नुहुन्न। यदि हामीलाई झुटो आरोप लागिरहेको छ भने परमेश्वरले उनीहरूको पनि न्याय गर्नुहुनेछ र हाम्रो पनि न्याय गर्नुहुनेछ। आउनुहोस्, यस कुरालाई प्रभुले हामीलाई अझै खोलेर दिनुभएको होस्। हामी प्रार्थना साथ यसलाई अन्त्य गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई दुष्टताको रिस विरुद्ध तपाईँको क्रोधमा उठ्न हामी पुकार्दछौँ। हामी सत्यमा उभिएको ठाउँमा हामीलाई न्याय गर्नुहोस् प्रभु। हाम्रा हृदयलाई जाँच्नुहोस्, हाम्रा पाप क्षमा गर्नुहोस् र हाम्रो अखण्डताको रक्षा गर्नुहोस् प्रभु। हामीलाई घेरिएको दुष्टता समाप्त गर्नुहोस् र हामीलाई तपाईँको न्यायमा स्थापित गर्नुहोस्। आज झुटले पीडितहरूलाई तिनका लागि उठ्नुहोस् र तिनलाई शान्ति दिनुहोस्। तपाईँले हरेक अभिप्राय लरुकेको कुराहरू देख्नुहुन्छ प्रभु। सही न्याय गर्नुहोस् हामी प्रार्थना गर्दछौँ र हाम्रो जीवनलाई पनि इमान्दारीमा हेर्न मद्दत गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। आज हामीसँग फेरि जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। भोलि हामी भजन 7:10 र 11 हेर्नेछौँ। परमेश्वरलाई हाम्रो ढालको रूपमा हामी कसरी हुनुहुन्छ भनेर हेर्नेछौँ। त्यससम्म धार्मिक न्यायाधीशमा भरोसा राख्नुहोस्। उहाँले तपाईँको पक्षमा, तपाईँको इमान्दारीमा तपाईँलाई न्याय गर्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।